Hello everyone, welcome back to my new reaction. मेरो नाम चाहिँ समय डाला। आज मैले फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु र आजको रियाक्सन भिडियो चाहिँ आज हाम्रो अलिक युनिक रहेको छ र जुन घटना नेपालमा भइरहेको छ, जुन रेप चलिरहेको छ, जुन हाम्रो बहिनीहरूसँग जुन भइरहेको छ, यो सुनेर मलाई धेरै नराम्रो लागिरहेको छ र म सायद ढिलो पनि भयो, मैले भिडियोहरू पनि बनाउन पाइनँ होला यो विषयमा। सायद मैले ढिलो, अब ढिलो त ढिलै भयो होला, मेरो पनि हल्का यता कामसामले गरेर मैले बोल्न पाइनँ होला। तर जुन गरिमा बुनुसँगको जुन भएको छ घटना, जुन चलिरहेको छ जुन नेपालमा, त्यो कुरा मलाई जस्टिस चाहिँ चाहिन्छ होइन। जुन कि अब 2 वर्षको बच्चालाई होइन केटा हो, अब त्यस्तो चाहिँ अलिक मा कसम भनेको होइन, त्यो ठाउँमा अब मेरै बहिनी भएको भए त त्यसलाई त म भाइ भन्नै पर्दैन, तिमीहरूले बुझिसक्यो होला म के गरिदिइसक्थेँ होला होइन। हो होइन, सिधा हो। अब यस्तो त्यही यस्तोमा मतलब भिडियोमा त भन्न मिल्दैन के गर्थेँ भनेर, तर जे गर्थेँ खर्चै गरिदिन्थेँ केटा हो। तर म यति भन्छु कि हाम्रो गरिमा बुनुलाई जस्टिस सबैजनालाई, हामी सब एक नेपाली सबैजना मिलेर बुनुलाई जस्टिस दिनुपर्छ सबैजना मिलेर है। र यही विषयमा हाम्रो पश्चिमेबाट एउटा राम्रो ऱ्याप सङ र न्याय दे भन्ने एउटा ऱ्याप सङ आएको छ र म त्यो सङमा आज रियाक्ट पनि गर्ने वाला छु, त्यो गर्नलाई अनि त्यो पनि गर्छु र त्यही गर्न पनि आएको हो। र अब हामी सिधा भिडियोतर्फ पनि बढ्नेछु र जस्टिस फर गरिमा सबजनाले कमेन्ट लेखिदिनु होला है त। ल हामी फेरि बढ्नेछौँ भिडियोतर्फ। न्याय दे पश्चिमेबाट गएको हाम्रो दाजुभाइबाट। ल अब न्यायको सङ सुन्नु न त।
नेपाली हौ तिमी, भाषा छ तिम्रो, नेपाली होइनौ तिमी।
ओए जस्टिस फर गरिमा सबजना है, सबजनाले कमेन्टमा लेख केटा हो, जस्टिस फर गरिमा सबजनाले लेख, हेर केटा हो, जस्टिस पाउनुपर्छ है त केटा हो।
हाम्रो सरकारको बच्चा पनि गुमाऊ, दिनभरि रातभरि यो रोडमा बसेर कराऊ अनि केही पनि नपाऊ।
आज मेरी आमा त्यो बन्द कोठामा छोरीको बारे सोच्दै न्यायको ढोकामा, कोही त रोकन आमाको रोदन, दिन रात टोलाई बसिन रुँदैछ यो मन। के गरौँ अब म ए बाबा भन्नु न, यो मानव जीवनमा कसैको भर हुन्न, डर हुन्न घर जल्दा अप्ठ्यारोमा पर्दा, मन रुन्न कुन छोरी बलात्कृत भई मर्दा, भर पर्दा त्यो नेतालाई के थाहा मेरो परिवारको व्यथा, जहाँ जे छ चल्दैछ ढल्दैछ मेरो जनता, अघि छ त भन्दा हेर पर्दैछ फन्दा तेरो एक एक सबभन्दा। सुन बज्दैछ घन्टा पर्सिने छ डन्डा, अनि चै तेरो चङ्गा भई हुन्छ त नङ्गा। याद
मा कसम एउटा कुरा चाहिँ म केटाहरू के भन्छु साँच्ची मा कसम भनौँ म तिमीहरूलाई अब के लाग्छ होला होइन, मा कसम गएर होइन रेपिस्टलाई समाज के गजेडीलाई नसमाज, पुलिसहरू पनि सिधा कुरा हो, रेपिस्टलाई समात क्या तिमीहरू मा खातेहरू साला पुलिस हो होइन, रेस्पेक्ट गर्नुपर्छ, तर पनि होइन केटा हो रेपिस्टलाई समात न, मा गजेडी समातेको छ, गजेडीहरूलाई गजेडीलाई समात्नुपर्छ, नसमात भन्दिनँ मैले, तर रेपिस्टलाई समात, केही गर्न सक्छस् भने त्यो गर, फोकटिया होइन के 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 केस हेर्छु म होइन, सक्छस् भने रेपिस्टलाई समात, मेरो कुरा त्यो हो। समातेर मात्रै हुँदैन, न्याय पनि दिन सिक है, बुझिस् नि।
छ त्यो फन्डा हनुमानले जलाएको त्यो रावणको लङ्का, हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे।
अनि हो
नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख
हो यस्तो हो। अब खासमा चाहिँ अब होइन हाम्रो देशमा फाँसीको चाहिँ अब छैन नि त, त्यो कुरा हामीले पनि बुझ्नुपर्छ होइन। अब लमै छैन भने त कहाँ फाँसी दिन मिल्छ र ब्रो होइन। सबभन्दा सरकारभन्दा पनि ठुलो त ल हो नि त होइन, ल भएको ल त ठुलै हो नि त, सरकारभन्दा पनि ठुलो ल हो। त्यो भएको कारणले केटा फाँसी त अब, तर खासमा त फाँसी नै दिने हो, जुन लमा छैन त्यो त दिन मिलेन होइन। तर अरू कुरा त गर्न मिल्छ नि, मलाई हात काट्दैन, जे काम गर्छ त्यही काट्दैन होइन। तिमीहरूले बुझिसकिस् होला मैले भन्ने कुरा होइन। हात सात काटिदिए, खुट्टा काटिदिए होइन, बाँच्न दे, तर बाँच्न दे बाँच्नै नसक्ने तरिकाले दे के, मतलब मान्छे बाँचिरहेछ तर बाँच्नै सक्दैन अरे क्या, सास चल्यो तर जिउ चलेन ब्रो। त्यो भएको कारणले गाना सुन केटा हो।
गाडी राखिदे। नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे।
हो अनि यो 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 यहाँ हेर ल केटा, रुक ल, मलाई यहाँ एउटा कुरा देखेँ मैले। यो यस्तै फुच्ची थियो, यस्तै सेम। यसमा बुझ न, 2 कि 3 वर्षको नानी हो यत्रो, के हो यो?
पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। ओइ गिद्ध, तैँले देखाइस् त भित्रको त्यो दरिद्र, नाबालिकाको चरित्रको विचित्र, त भित्र छैन एक थोपो रगत पनि पवित्र, मनभित्र गुम्सेर बसेको छ तेरो चित्र, शिर उठाइ फेरि हिँड त हाँसबले तँलाई चिन्छ, सिद्धिन्छ कहानी जसले तेरो साथ दिन्छ, रित्तिन्छ त्यो कोख जसमा तँ जस्तो जन्मिन्छ।
अनि हेर्न हेर्न हेर्न, म्या सिधै उठेर दुई झापड दिनु पर्यो यस्तो। यो बाइकवालालाई सिधै उठेर प्लाट कि प्लाट चप्पलले चप्पलले दिए कस्तो मजा आउँथ्यो होला। हेर्न म्या, केही गरेको छैन, हानिहाल्न किन डराएको हो?
भनिन्छ कालाको स्याल्छ हड्डी र लम्किन्छ, तन्किन्छ आगो भई आत्मा न्याय माग्दै हिँड्छ, सन्किन्छ चम्टिन्छ सिद्धिन्छ यो खेल जुन दिन तेरो लास बिच बाटोमा टङ्गिन्छ।
यो बुनुले ठिक गरी हान, यसरी नै हान्ने हो क्या म्या कसम खातेहरू साला
सत्ययुगमा सीता मातालाई हरण गर्ने रावण जो शिवजीको अन्धभक्त थियो, उसको त बस्ती सहित उसलाई जलाइयो भने यो त कलियुग हो।
हो।
त्यस्ता राक्षसको त अस्तित्व मेटाउनु नै न्याय हो।
वाउ वाउ वाउ, खतरा गर्मी भइसक्यो केटा हो मलाई त यार।
हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे।
दे सिधै
नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे। हाँसिरहेछ क्रिमिनलले सरकार त्यसलाई फाँसी दे, कि हामी लिन्छौ न्याय आज मुख गाडी राखिदे।
सिधै सिधै
नेपालभरि आमाहरू रोइरहेछन् आत्तिँदै, पुण्य पापलाई छुट्या कि त हाम्रै घाँटी काटिदे।
सिधै एकदम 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 केटा हो, कसम भनेको लास्ट गर्मी भइसक्यो यार मलाई होइन। तर जे भन मा कसम जस्टिस चाहिँ दिनुपर्छ होइन, जस्टिस फर गरिमा सबजनाले कमेन्टमा लेख होइन। मैले अब होइन, अब धेरै बोलेँ भने चाहिँ सरी होइन, अब रिसमा कहिलेकाहीँ धेरै बोलिन्छ होइन। अब जसलाई नि रिस उठ्छ नि ब्रो, 2-3 वर्षको बच्चालाई यस्तो गरेर कसलाई रिस उठ्दैन यार होइन, जसलाई नि रिस उठ्छ। तर धेरै बोलेँ भने सबैजनालाई सरी भन्छु होइन, मनमा नलिनु होला मेरो कुरा, एउटा हुन्छ नि त्यो भनेको। तर यो नराम्रो हो केटा हो, यो मलाई एक रति मन नपरेको कुरा हो। केस बढ्दैछ झन् लाहानतिर अरे, अब अर्को कतातिर अरे, जे होस् ब्याक टु ब्याक आइरहेछ क्या केसहरू चाहिँ। तर कहाँको त बच्चाहरूको यार, अरू त छोड्न, बाउ र छोरीको सुद्धा के हो यो, यस्तो के भइसक्यो यार। म केही भन्दिनँ प्लिज, म यति भन्छु गरिमालाई जस्टिस दियो, सरकारबाट पनि त्यही छ, सबजनाबाट त्यही हो। हात जोड्दैछु सबजनालाई है, जय नेपाल भन्न चाहन्छु मदेखि। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो रियाक्सन, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने त्यहाँ बेल आइकन होला, अलमा प्रेस गरिदिनु होला। मेरो कन्टिन्यू ब्याक टु ब्याक भिडियोहरू आइरहेको छ। सायद मेरो हल्का प्रब्लम सब्लम हुन्छ कहिलेकाहीँ, म ब्याक टु ब्याक निकाल्न चाहिँ नपाउला, तर मेरो भिडियोहरू चाहिँ आइरहेको छ केटा हो, हेरिरह, इन्टरटेनमेन्ट गरिरह है। ल अहिलेलाई चाहिँ म जाँदैछु, जय नेपाल।